नमस्ते सम्पूर्ण विद्यार्थीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज तपाईहरुको लागि एकदमै स्पेशल सूचना लिएर आएका छौँ हामीहरू है। ल के होला त, अब यस एकदमै इम्पोर्टेन्ट सूचना हो। वन रक्षक तयारी गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि एकदमै महत्त्वपूर्ण हामीले यहाँ छलफल गर्नेछौँ है। भिडियो चाहिँ तपाईले अन्त्यसम्म हेरिदिनु होला। आज हामी वन तथा वातावरण मन्त्रालय कर्णाली प्रदेश सुर्खेतका सूचना अधिकारीसँग वन रक्षकको विज्ञापन सम्बन्धी केही सोधपुछ गर्न गइरहेका छौँ, केही जानकारी पाउन गइरहेका छौँ। विज्ञापन हुन्छ या हुँदैन, कर्णाली प्रदेशमा अहिलेसम्म कुनै पनि विज्ञापन प्रकाशन किन नभयो, किन नहुनुको कारण के हो, किन भएन भन्ने कुरामा हामी आज छलफल गर्न गइरहेका छौँ। तपाईले भिडियो अन्तिमसम्म हेरिदिनु होला र सब्सक्राइब गर्न छुट्नु भएको साथीहरूले सब्सक्राइब गरिदिनु होला। ल सब्सक्राइब गर्नुहोस् त साथीहरू, सब्सक्राइब, ल सब्सक्राइब गर्नुहोस् है। ल सब्सक्राइब गर्नुभयो, सब्सक्राइब गर्यो भने हामी मात्र भिडियो अगाडि बढाउनेछौँ। ल सब्सक्राइब सम्पूर्णले सब्सक्राइब गरिदिनु होला। आज हामी वन तथा वातावरण मन्त्रालय कर्णाली प्रदेशका सूचना अधिकारीसँग कुराकानी गर्न गइरहेका छौँ। हामीले CIN मा केही जिज्ञासा राखेका थियौँ। अब आज CIN सँगको सम्पूर्ण कुराकानीहरू तपाई सामु यहाँ हामी उपलब्ध गराउनेछौँ। ल अन्तिमसम्म भिडियो हेर्ने है साथीहरू, अन्तिमसम्म भिडियो हेर्ने। ल वन रक्षक विज्ञापन सम्बन्धी हामी आज 2082 को वार्षिक कार्यतालिका अनुसार पुस महिनाको अन्तिम मंगलबार विज्ञापन हुने भन्ने छ। कहिले? पुस महिनाको अन्तिम मंगलबार है। ल पुस महिनाको अन्तिम मंगलबार विज्ञापन हुने भन्ने छ। त्यस अनुसार हामी आज यहाँ छलफल गर्न गइरहेका छौँ। ल अब हामी सुरु गर्छौँ वन तथा वातावरण मन्त्रालय कर्णाली प्रदेश सुर्खेतका सूचना अधिकारीसँग केही कुराकानी गर्नेछौँ। तपाईँले यो कुराकानी स्टार्ट गर्नुभन्दा पहिला सब्सक्राइब गरेर साथ दिनुहोला है। ल अब हामी जान्छौँ कर्णाली प्रदेशका सूचना अधिकारीसँग कुरा गर्न गइरहेका छौँ। ल भिडियो अन्तिमसम्म हेरिदिनु होला।
सोधिदिन हुन विनम्र अनुरोध गर्दछु।
एकत छेत्रीजी, तपाईले राख्नु भएको गुनासोको जवाब हामीले उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय सुर्खेतका सूचना अधिकारी सूर्य प्रसाद शर्मालाई सोधेका छौं।
पर्यटन वन तथा वातावरण मन्त्रालयले कर्णाली प्रदेश मातहतमा चाहिँ कति वन रक्षक पद खाली छ भनेर यो रिक्त पदहरूको चाहिँ विवरण लिएर प्रदेश वन निर्देशनालयले मुख्यमन्त्री कार्यालयमा पठाइसकेका छ र मुख्यमन्त्री कार्यालयले आयोगलाई अहिले यो चालु आवामा कुनै पनि सूचना चाहिँ प्रकाश नगर्नु भने हुनाले विज्ञापन नगर्नु भनेर पत्र नै दिएको भन्ने अनअफिसियल बुझिएको हो, त्यही कारणले रोकिएको जस्तो बुझिन्छ। तर वनको तर्फबाट हामीले चाहिँ कति पद खाली छ त्यो लेखेर पठाइसकेको छौँ।
नमस्कार, म अछाम ढकाई।
यति सुनेपछि तपाईले सुन्नुभयो होला, अहिले कुनै पनि मुख्यमन्त्री कार्यालयले कुनै पनि विज्ञापन सूचना नगर्ने भनी विकृति सूचना निकालेको छ। तपाईले अहिलेसम्म यो हाम्रो CIN सँगको कुराकानी सुनेर तपाईले बुझिसक्नुभयो होला। कर्णाली प्रदेशको विज्ञापन हुन्छ तर अलि ढिला हुने जस्तो सम्भावना देखियो है, किनकि विज्ञापन चाहिँ हुन्छ तर अहिलेको परिस्थितिले गर्दा मुख्यमन्त्री कार्यालयले नै सूचना प्रकाशन विज्ञापन सूचना प्रकाशन नगर्नु भनी अनुरोध गरेको कारण चाहिँ समस्या भएको छ। माघ चाहिँ आइसकेको छ है, माघ चाहिँ आइसकेको रहेछ, माघ आइसक्यो। अब माघ आइसकेपछि के हुन्छ त? अब हाम्रो विज्ञापन मात्र हुन बाँकी हो। ल हेर्नुहोस्, हाम्रो यहाँ हेर्नुहोला, तपाईँले वन रक्षक सम्बन्धी जानकारीको लागि हाम्रो फेसबुक पेज रहेको छ वन सेवा अनलाइन तयारी। वन सेवा अनलाइन तयारीमा तपाईँले फेसबुकमा हामीलाई फलो गर्नुहोला है, फलो गरेर म्यासेज गर्नुहोला। के सम्बन्धी? वन रक्षकको अथवा वन सेवा सम्बन्धी सम्पूर्ण जानकारीको लागि तपाईँले हाम्रो वन सेवा अनलाइन तयारी सर्च गर्नुहोला र यस लोगो छ, हेर्नुहोस् है, यो लोगो छ, 1K followers छ है। यसमा चाहिँ तपाईँले हामीलाई फलो गरेर या फलो बटन थिचेर म्यासेज गर्नुहोला। कुनै पनि जानकारी वन सम्बन्धी, विज्ञापन सम्बन्धी तथा अन्य कुनै पनि सम्बन्धी तपाईँले जानकारी लिनु छ भने फेसबुकमा गएर वन सेवा अनलाइन तयारी भनेर सर्च गर्नुहोला। सर्चमा टपमै आउँछ, यो हाम्रो लोगो हो, यो ब्याकग्राउन्ड हो। यसमा चाहिँ तपाईँले हामीलाई फलो गरेर म्यासेज गर्नुहोला।
यति हेरेपछि तपाईँले बुझ्नुभयो होला विज्ञापन सम्बन्धी। विज्ञापन हुन्छ तर अलि ढिलो हुने सम्भावना छ। आजको हाम्रो यो सोधपुछ मात्रै हो, अब विज्ञापन हुन पनि सक्छ है, यो फिक्स छैन। अब यो मुख्यमन्त्री कार्यालयले चाहिँ अहिलेलाई विज्ञापन प्रकाशन नगर्नु भनी चाहिँ दिएको भन्ने कुरा छ। अब यसपछि के हुन्छ हेरौँ है, हामी भनेको पर्खाइ गर्ने हो। वार्षिक कार्यतालिकासम्म पुस अन्तिम मङ्गलबार है, पुस अन्तिम मङ्गलबार हाम्रो विज्ञापन छ। कहिले त? पुस अन्तिम मङ्गलबार है, पुस अन्तिम मङ्गलबार चाहिँ विज्ञापन छ। अब हाम्रो धैर्यताको समय भनेको जम्मा 13, आजको सहित 13 दिन छ है, 2 हप्ता मात्रै छ हाम्रो, 2 हप्ता छ, 2 विक। हाम्रो यो वन रक्षक विज्ञापन सम्बन्धी सोधपुछ भयो। सूचना वन तथा वातावरण मन्त्रालय अन्तर्गतका प्रदेश कर्णाली सूचना अधिकारीसँग हामीले छलफल गरेका छौँ। ल धन्यवाद, सबैले सब्सक्राइब गरेर साथ दिनुहोला है।